सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद् भगवद् गीता तेस्रो अध्यायको तेस्रो भिडियो बनाउँदैछु। त्यसपछि हटाएन भने चौथो भिडियो पनि बन्न सक्छ। योभन्दा पहिले कर्मण्येव संसिद्धिम् आस्थिता जनकादय लोकसङ्ग्रामेवापि समसम्पश्यन् कर्तुमर्हसि। जनक जस्ता राजा ब्रह्मज्ञानी पनि कर्म चाहिँ गरिरहनु, ब्रह्मज्ञानी भएर पनि लोकको शिक्षाको लागि त्यो कर्म गर्नुभयो। राम भगवान्ले पनि लोकको चाहिँ मतलब मर्यादा पालन गर्नुभयो। त्यस कारण लोकको मर्यादाको लागि पनि तिमीले यो युद्ध गर्नु क्षत्रियको कर्तव्य हो, तिमीले गर्नुपर्छ भन्ने सम्झको कुरा गत भिडियोमा प्रस्तुत गरियो। अब यसपछिको कुरा किन गर्नुपर्छ त भन्दा यदिदाचरति श्रेयान श्रेष्ठ तत्यदेवतरो जन सयत प्रमाणं कृते लोकस्तदनुवर्तते। यो साह्रै महत्त्वपूर्ण श्लोक छ। यो सबै महत्त्वपूर्ण त सबै छन्, तर अलि व्यवहारमा अनुशीलन गर्दाखेरि ख्याल गर्नुहोस्। यदिदाचरति श्रेष्ठ इतरस्तत्य तत्यदेवेतरो जन। ठुला मान्छेले जे गर्छ अरूले नक्कल त्यसैको गर्छ। ठुलो मान्छे, शासक, नेता, बुद्धिजीवी, धर्माचार्य, हरेक क्षेत्रको ठुलो जुन समाजले ठुलो पद पाएको छ त्यो मान्छेले जस्तो गर्यो अरूले त्यही सिक्छन्। उसले असल व्यवहार गरेको छ, नीति नैतिकता मर्यादाको पालन गरेको छ भने त्यसका मुनिकाले त्यही नै पालन गर्छन्, नत्र उनलाई डर हुन्छ। त्यो डरले भए पनि उनीहरू चाहिँ त्यो नियम पालन गर्छन्। उसले गलत गर्छ भने उसले गलत गरे नै टोली भर्छ र गलतै देशैभरि सबै पापकै साम्राज्य हुन्छ। लाग्छ कि देशमा वास्तवमा संसारमा कहीँ पनि त्यो धार्मिक मान्छे नै छैन कि भन्ने जस्तो पनि अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि लोकको सङ्ग्रहको लागि पनि मान्छेले गर्नुपर्छ। यदि दाचरित श्रेष्ठ इतरस तत्त्व देहते, अरूले बडाले जे गरेको काम अरूले गर्छन्, नक्कल गर्दछन्। ठुलाको नक्कल सबैले गर्छन्, सकेसम्म नक्कल गर्छन्। सयत प्रमाण कृति लोकस तदनुवर्तते, उसले जुन नमुना बनेर देखाउँछ लोकले त्यसैको नक्कल गर्दछ। यो व्यवहारिक रूपमा पनि हामीले देखेका छौँ। राजनीति, धर्मनीति, अर्थनीति, समाजको नीतिमा जो उच्च पदमा छ उसले जे गर्छ समाजले ठ्याक्कै त्यही सिक्छ। राम्रो कुरा सिक्नलाई त उसको शासनको शैलीबाट डरले सिक्छ, नराम्रो कुरा सिक्नको लागि त उसले नराम्रो गरेपछि त्यसले भन्नै पर्दैन, आफै नराम्रो सिक्छन्। किनकि मानिसको प्रवृत्ति पानी जस्तै तलतिर बग्छ, उसले निश्चित नै नराम्रो काम गर्छ। त्यस कारण त बडाले आफ्नो मात्रै आफ्नो स्वाद आफ्नो स्वार्थ हेरेर आफूले मन परी गरे, मैले टुक्कै यसो गरे के हुन्छ र अर्काले के थाहा पाउँछन् र भनेर एकान्तमा गरेको पाप गरेको छ भने पनि मान्छे उसको हावभाव चरित्रबाट त्यो व्यक्त भएकै हुन्छ। र अर्को कुरा के छ भने बडाले जुन शिक्षा दिन्छ, शिक्षा दिँदाखेरि आफूले त्यो नियमलाई नैतिकतालाई पालन गरेको छ भने त्यसको शिक्षा अरूलाई लाग्छ, त्यो घुस्छ, उसमा त्यो ओज हुन्छ, त्यो ओजले बोलेको कुरा भित्र दिल छुन्छ र उसले नक्कल गर्छ। उसले भन्ने आफूमा नैतिकता छैन, आफूले पालन गरेको छैन, अर्कालाई भाषण मात्रै गर्छ नि, नेताको भाषण जस्तै हुन्छ। अहिलेका नेताको यो 36 वर्षसम्मका नेताहरूको भाषण जस्तै हुन्छ। भाषणमा सबैले राम्रा गर्ने, व्यवहार सर्लक्कै उल्टो हुने, यो कुरा यथार्थ हो। सयत प्रमाण कृत्य लोकस्तदनुवर्त, यदि त श्री तत्य सयत प्रमाण कृत्य लोकस्तदनुवर्तते, लोकले गर्छ। राम्रो गर्दाखेरि राम्रो चाहिँ नक्कल गर्नलाई, राम्रो नक्कल गर्न दुःख हुन्छ, डरले पनि उसको नक्कल गर्छ। यसै प्रसङ्गमा एउटा श्लोक सम्झना आयो। कालस्य कारणम राजा राज्ञो वा काल कारणम इति ते संशय माभूत राजा कालस्य कारण। यो महाभारतको श्लोक हो, यो गीताको प्रसङ्गभन्दा बाहिरको, तर महाभारतको श्लोक हो। एउटा प्रश्न उठेछ, काल राजाले समयलाई बनाउँछ कि समयले राजालाई बनाउँछ? समयले राजालाई बनाउँछ कि राजाले समयलाई आफ्नो अनुकूल बनाउँछ? भीष्म पितामहसित यो प्रश्न गयो, भीष्म पितामहले जवाफ दिनुभएको छ, उत्तर दिनुभएको छ, इति ते संशय माभूत राजा कालस्य कारणम। समयको कारण चाहिँ राजा नै हुन्छ। समयले राजालाई बनाउनु भन्दा पनि राजाले समयलाई बदल्न सक्छ। अब अहिलेको आएको नेतृत्व धेरैको आशा छ, यो साँच्चै नै इमान्दार नेतृत्व भयो, विदेशीको दलालीतिर लागेन, भ्रष्टाचारतिर भित्री मनदेखि नै लागेन भने समय त लाग्छ, तर उसले चाहिँ त्यो काम गर्न सक्छ, किनकि उसित नैतिक बल हुन्छ, नैतिक बल साह्रै मान्छे ज्यान दिन पनि डराउँदैन। त्यो अनैतिक बल के छ भने जतिसुकै त्यो बालुवाका घरहरू, त्यो मतलब हावा बाबाका बालुवाका महलहरू पनि हावा लागेछ, हावाको झोकामा गइहाल्छन्। तर नैतिक बल भएपछि त्यो आँधी आउनै सक्दैन, ऊ चट्टान हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो देखिएकै छ। त्यस कारणले गर्दाखेरि नैतिक बलबाट गरेको कर्म सफल हुन्छ। र एउटा कुरा जित र हार भन्ने कुरा कस्तो हुन्छ भने पक्ष विपक्ष भन्ने कुरा केन्द्रको मुख्य नेता गलत भ्रष्ट छ भने उसले टोली सदस्य सबै त्यस्तै भ्रष्ट राख्छ र आफूले कमिसनको चाहिँ व्यवस्था गर्छ। त्यसले गर्दाखेरि त्यो बदमासै हुन्छ। अझ ऊ इमान्दार छ भने उसले राम्रै गर्दै जान्छ। त्यस कारण त यो गीताका यिनी श्लोकहरू सोचेर बुझेर राम्रो मानवको धर्म मानवता र नैतिकता नै हो। पूजा आजा यिनीहरू चाहिँ रिलिजन जहाँसम्म छ, हामी रिलिजनलाई धर्म भनेका छौँ, रिलिजन धर्म होइन। रिलिजन भनेको त पूजा प्रार्थना पद्धति। इसाईहरूले प्रार्थना गर्छन्, पूजा गर्दैनन्। त्यस कारण त पूजा प्रार्थना पद्धति, हाम्रो पनि जुन पूजा पद्धति छ अनि हात जोड्ने छ, प्रार्थना गर्ने छ, ती सब पद्धति के हुन् भने ती कर्म पद्धति हुन्। तिनी कर्म पद्धति स्वतन्त्र हुन्छन्, आफ्नो आफ्नो विभिन्न हुन्छन्, त्यसमा विवाद गर्नु पर्दैन। त्यो स्वतः सेकुलर हुन्छ, स्वतः निरपेक्ष हुन्छ, स्वतः निरपेक्ष हुन्छ। त्यस कारणले गर्दाखेरि कर्म पद्धतिको चाहिँ रिलिजन भनेको वास्तवमा कर्म पद्धति हो। कर्म पद्धतिको बारेमा झगडा गर्नु पर्दैन। धर्म जहाँसम्म छ विश्वभरिका मानवको धर्म मानवता नै हो, नैतिकता नै हो। त्यस कारण त धर्म निरपेक्षताको जुन परिभाषा गरियो, अनुवाद गरियो, त्यो सबै दुर्भाग्य छ। यो बारेमा मैले धेरैचोटि दोहोऱ्याएको छु। जतिपटक दोहोऱ्याए पनि मान्छेले बिर्सिहाल्ने। सबैको भ्रम के छ भने बाढीमा चाहिँ 2 दुना 5 भने सबैले 2 दुना 5 भन्न थालेर हो। धर्म भनेको मानवता र नैतिकता नै हो। अरू चाहिँ हामीलाई त्यो धर्म बढाउनको लागि गरिने कर्म चाहिँ लाई पनि धर्म भनेको छ, किन तिनैबाट धर्म बढ्छ भनेर त्यो धर्म तिनलाई पनि धर्म भनेको हो। भौतिक कर्मबाट पनि सत्सङ्गबाट उसमा चेतना बढ्छ, मानवता नै बढ्छ, नैतिकता बढ्छ भनेर रामाधिपत प्रवर्तितव्यम न रावणाधिपत, राम जस्तै आचरण गर्नुपर्छ, रामको जस्तै शिक्षा लिनुपर्छ, रन्तिदेवका जस्ता शिक्षा लिनुपर्छ राजाहरूले है। रावणको जस्तो लिनु हुँदैन, ऊ पनि विद्वान थियो। विद्वत्तामा उसको जस्तो चाहिँ त्यो समयमा त्यो वर्णन हेर्दा उसका रचनाहरू जुन सुनिन्छ, उसको अवस्था देख्दा, उसको योग्यता देख्दाखेरि ऊ बेला बेजोडै थियो, उसको बराबर कोही छँदै थिएन भन्ने कुरा बुझिन्छ। सबै मौसमलाई जितेको थियो, अर्थात् एयर कन्डिसन गराएको थियो, सबै मौसमलाई जितेको थियो भने चाहिँ अहिलेको विज्ञानले चाहिँ मतलब सबै मौसम अनुकूल बनाउन सक्छ। त्यस्तो सबै विज्ञानका ठुला ठुला चमत्कार गरेको थियो। त्यो अलङ्कारको भाषामा त्यहाँ भने पनि अहिलेको भाषामा बुझ्न सकिन्छ। उसले चाहिँ एयर कन्डिसनको जस्तै हावा अनुकूल पानी बनाउँछ। खेतीपाती बिरुवाहरू सबै चाहिँ वायुमण्डल सबै अरब देशमा पनि चाहिँ अब एकदम हराभरा गराउन थाल्यो। त्यो सबै विज्ञानले जितेर त हो नि, गरेर हो त, उपलब्धि हो। अध्यात्ममा त्यस्तो उसले गर्न सकेको थियो। त्यति सफल भएर पनि ऊ चाहिँ अन्तिममा असफल नभयो, किनभने उसको लक्ष्य गलत भएको हुनाले, उद्देश्य गलत, भित्र मन खोटो भएको हुनाले त्यो गलत काममा लाग्यो। त्यस कारण त विद्वत्ताले मात्रै धर्म हुने होइन, ज्ञानले मात्रै धर्म हुने होइन। ज्ञान भनेको अनुभूतिजन्य ज्ञानलाई ज्ञान भनिएको। शास्त्रमा जुन ज्ञान भनेर हामीले जुन बुझेका छौँ, ज्ञानबाट हुने भए हिरण्यकश्यप पनि ज्ञानी थियो, कंस पनि ज्ञानी थियो, अनि सबै ज्ञान थियो। ज्ञान त थियो नि उसमा, शास्त्रको कुरा त जानेको थियो नि, आत्मा परमात्माको बारेमा चिनेका थिए, भागवतहरू कथाहरूमा आउँछ, त्यो सबै बुझेकै कुरा हो। तर ज्ञानले हुँदैन, आचरणबाट हुन्छ। आचारहीनम न पुनन्ति वेदाः। यो एउटा बडा विडम्बना के लाग्दो रहेछ भने सुरुमा अशुद्ध भएको उच्चारण गरेको चाहिँ बानी बसेको चाहिँ त्यो विसर्गहरूको उच्चारण चाहिँ छुट्दा रहेछन्। आफै बनाएको भिडियोमा देख्दा थाहा हुन्छ, उच्चारण सुरुमा गल्ती भएको चाहिँ त्यसलाई हटाउनु बडा गाह्रै हुँदो रहेछ। संस्कार जुन बसेको छ त्यो समस्या हुँदो रहेछ। त्यस कारण त यो धर्मको पनि संस्कार बच्चाबाटै आउनुपर्छ। कौमार आचरित प्राज्ञो धर्मान भागवतानिय भन्नु भगवान्ले उसमा चाहिँ भने भागवतमा प्रहलादलाई शिक्षा दिने बेलामा चाहिँ मतलब नारदजीले भन्नुभएको छ। त्यस कारण त त्यस्तै कुरा हो, संस्कारबाट चाहिँ सिक्ने कुरा हो। यदि दासय कणको चाहिँ लोकस्तोत्र वर्तते। त्यस कारणले गर्दाखेरि ठुलो मान्छेले कालस्य कारणम राजा, त्यहाँ त्यसको लोक व्याख्या गर्दैछ, समयको कारण राजा हो। अर्थात् अब अहिलेको शासक अहिले चाहिँ नयाँ व्यवस्था त उही राखेका छन्, यो दुर्भाग्य छ, यो व्यवस्थाबाट साँच्चै कल्याण त हुनै सक्दैन। यसको बारेमा एरिस्टोटलले पहिल्यै भनेका छन्, 2409 वर्ष पहिले, यो ठगहरूको, फटाहरूको, बेइमानको व्यवस्था हो। पार्टी चलाउन र चाहिँ पार्टीका भ्रातृ सङ्गठन एक प्रकारले साँच्चै भने एकदम हुलिया दल तिनले पाल्न उ गर्नलाई चाहिँ भ्रष्टाचार गर्नुपर्छ। त्यो भ्रष्टाचार बिना त्यो चलाउनु तिनलाई धेरै पैसा चाहिन्छ र त्यो पैसा धेरै पैसा चाहिँ स्वार्थ समूहले र माफियाले मात्रै दिन सक्छन्। त्यसले गर्दा यो व्यवस्था भ्रष्टाचार बिना चल्नै सक्दैन। सुरुमा जतिसुकै अहिलेको सरकारले जति साँच्चै नै इमान्दारी काम गरेछ, 1-2 वर्ष 4 वर्ष गरेछ भने अर्को कार्यकालमा त यो व्यवस्थाहरू त सम्भव नै छैन। किनकि यो व्यवस्थाको बारेमा एरिस्टोटलले लेखेका कुराहरू व्यवहारबाट संसारबाट देखिएकै छ। त्यस कारण त व्यवस्था साधन पनि ठिक हुनु पर्यो, साधक पनि, त्यो साधक पनि ठिक हुनु पर्यो, बाटो पनि ठिक हुनु पर्यो, गाडी पनि ठिक हुनु पर्यो, अनि चाहिँ गाडी पनि ठिक हुनु पर्यो, बाटो पनि ठिक हुनु पर्यो, चालक पनि ठिक हुनु पर्यो, लक्ष्य पनि ठिक हुनु पर्यो, मात्रै त्यो सही ठाउँमा पुग्नुपर्छ। चारै चिज आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ बुझ्नु पर्यो। सयत प्रमाण कुरुते लोकस्तन्व। त्यहाँ चाहिँ राजाले नै समय बदल्न सक्छ भने के हो भने उसले चाहिँ यदि यो सरकार इमान्दार, साँच्चै इमान्दार छ, विदेशीकोतिर कुनै झुकाव छैन, स्वतन्त्र स्वविवेकले काम गर्न थालेको छ भने उसलाई चाहिँ विदेशीहरूले षड्यन्त्रकारीले त दबाब दिन्छन्, निश्चितै छ। यहाँका जनता नबिक्ने हो भने उनीहरूको केही चल्दैन। नैतिक बलबाट हारेपछि मात्रै ऊ चाहिँ हार्ने हो, त्यसमा त्यसको विद्रोह हुने हो। हामीहरूको शरीरभित्र हामीले मनपरी खानपिन गरेर हाम्रो शरीरभित्र प्रतिरोध शक्ति, रोग विरुद्ध लड्ने शक्ति जब घट्छ अनि रोगले आक्रमण गर्ने हो। हामीले नैतिकता र नीति, न्याय, नैतिकता, मानवता छोडेपछि त्यो शरीर हाम्रो कम, हामीले चाहिँ भ्रष्टाचार गरेपछि हाम्रो त्यो ऊर्जा, शरीरको ऊर्जा समाप्त हुन्छ, आत्मबल सकिन्छ, त्यसपछिबाट विद्रोह हुन्छ। आफू इमान्दार छ विदेशीले चाहँदैमा चाहिँ कहिल्यै पनि त्यो हुँदैन। हामी देखेका छौँ हरेक पटक नेतृत्व भ्रष्ट नभएसम्म अरू प्रतिक्रान्ति भयो भने पनि त्यो टिक्दैन, फेरि अर्को क्रान्ति भयो भने पनि प्रतिक्रान्ति भइहाल्छ। यो कुरा त्यस कारण त राजाले नै, अर्थात् राजा भन्नाले के बुझ्नु पर्यो, प्रधान शासक। प्रधान शासक इमान्दार छ भने उसले सारा चिज त्यसले सुधार्दै लान सक्छ। समस्या सुरुमा त आउँछन् नै, किनभने बिग्रेका ती 36 वर्षदेखि बिग्रेको कुरालाई चाहिँ एकैचोटि बिगारेर सुधार्न त सकिँदैन, समय त लाग्छ। तर ऊ साँच्चै भित्रै मनदेखि इमान्दार हुनुपर्छ। ऊ इमान्दार भएको टोली पनि उसले राख्दै विचार गरेर पक्षपात नगरिकन बहुत शुद्ध मनले चाहिँ साँचो गर्न सक्ने मान्छेलाई मात्रै राख्नुपर्छ र त्यसरी गर्ने हो भने उसले समयलाई नै बदल्न सक्छ। कालस्य कारणम राजा राज्ञो वा काल कारणम, राजा बनाउने समयले होइन, समयलाई पनि बदल्ने शासकले हो। अब अहिलेको शासकले समयलाई नै बदलेर 36 वर्षको हाम्रो यातनाबाट हामीलाई मुक्ति गराउन सक्यो, चाहे साँच्चै इमान्दार छ भने यसले चाहिँ समय ढिलो होला तर अवश्य पनि सफल हुन्छ। त्यस कारण त आफू नमुना बनेर आफ्नो सादा जीवन, उच्च विचार, भड्किलो जीवन हुँदैन। सादा जुन भित्रदेखि स्वच्छ चरित्रको हुन्छ उसको जीवनशैली नै स्वच्छ हुन्छ। तडक भडकमा उसले विश्वास गर्दैन, जनताको काम गर्नमा उसलाई निष्ठा हुन्छ, उसले जीवनशैली र आफ्ना सुख सुविधा बढाउनतिर चाहिँ हेलो हाई गर्नतिर लाग्दैन। काममा चाहिँ कामलाई, श्रमलाई नै उसले तपस्या सम्झन्छ र काम गर्छ। यो श्लोक यहाँ चाहिँ समय बदल्ने भनेको शासकले हो। आफ्ना टोली, आफ्ना सातै अङ्गमा समय मात्य सुहृद कोष राष्ट्र दुर्ग बलानी छ। अब दुर्ग किल्लाको कुरा त चाहिएन, अब हवाई अवस्था आयो, नत्र 6 अङ्ग चाहिँ बलियो हुनुपर्छ राज्यका। स्वामी ठिक हुनुपर्छ। स्वामी पहिला चाहिँ जुन मुख्य प्रधान शासक स्वामी हो, उसको अमात्य भनेको मन्त्री हो। मन्त्रीहरू पनि ठिक हुनुपर्छ, इमान्दार हुनुपर्छ, निष्ठावान हुनुपर्छ। सुहृद उसका मित्रहरू पनि चाहिँ उसलाई सहयोग, मन्त्रीमण्डल नभएका अरू मित्रहरू पनि ऊ इमान्दार हुनुपर्छ, अनि विशेषज्ञ पनि हुनुपर्छ। औँठा छापेलाई सांसद बनाउने व्यवस्था एकदमै गलत हो, यसबाट सम्भवै छैन। अनि त्यहाँबाट सहयोग कार्य उनलाई सहयोग गर्ने भने चाहिँ ठुला ठुला तलबहरू चाहिँ मतलब भत्ता सचिवहरू तहका चाहिँ उसलाई चाहिँ ल नियुक्ति गरिदिने, यो गाई जात्रा यो गरेको देशमा, यो पनि एकदम गलत हो। सम्बन्ध विषयमा योग्य र दक्षता भएको मान्छे मात्रै सांसद बन्न पाउने र उनले निर्माण नीति निर्माण गर्ने र उनले फेरि त्यो सुविधा लिने होइन, त्यो मन्त्री भन्ने अर्कै हुनुपर्छ जसलाई प्रधानमन्त्रीले मनोनीत गरोस्। यस्तो व्यवस्था भएपछि मात्रै न्यायको आशा गर्न सकिन्छ, नत्र सरकारले जति चाहे पनि त्यो गर्न सक्दैन, किनकि यो व्यवस्थाको समस्या नै हो। त्यस कारण त शासक दह्रो हुनुपर्छ, बलियो स्वामी, अमात्य, सुहृद मित्र पनि एकदम अनुकूल नै हुनुपर्छ, एकदम राम्रो मित्रको चयन गरेको हुनुपर्छ। सङ्ख्या बढाएर मित्रको सङ्ख्या बढाउनु खोजेर हुँदैन। कोष राष्ट्रको ढुकुटी बलियो हुनुपर्छ। ढुकुटी बलाउनलाई बलियो गराउनलाई के हुनु पर्यो भने जनतामा चाहिँ लगाएको कर वास्तवमा उत्पादनमूलक उसमा मात्रै लगाउनुपर्छ। जनताको करको पैसा, विदेशी सहायताको पैसा आफ्ना सुविधा र चाहिँ सरकारका संयन्त्र कर्मचारी पाल्न, भरौटीहरू पाल्न खर्च गर्नु भनेको देशद्रोह हो, जनद्रोह हो, यो बुझ्नु पर्यो। त्यस कारण त यो हो कालस्य कारणम राजा भनेको राजाको जीवन सादा जीवन हुनुपर्छ, उच्च विचार हुनुपर्छ। जति त्याग तपस्यामय जीवनदेखि उति जनताको आस्था हुन्छ, जनताको उसप्रति आस्था हुन्छ। एउटा कथा हुन्छ, विवेकानन्दजीले चाहिँ गुण खान चाहिँ एउटा माताजी गएर सोध्नुभयो, मेरो छोराले गुण खान्छ महाराजजी, यसलाई छुट्याइदिनुहोस् न स्वामीजी भन्दाखेरि 15 दिनपछि आउनुहोस् भनेर भन्नुभएछ उहाँले। अनि 15 दिनपछि गएर गुण चाहिँ खराबी बताउनु भयो। अनि माताजीले सोध्नुभएछ, स्वामीजी यसलाई त 15 दिन पहिले भनेर त यो केही काम लागेको थियो नि भन्दा, माताजी मैले त 15 दिन पहिले त मैले पनि गुण खान्थेँ नि, जबसम्म मैले गुण खाँदै थिएँ भने मैले त्यो शिक्षा दिने ममा नैतिक अधिकारै हुँदैन, त्यस कारण त मैले नभनेको हुँ। यो बहुत शिक्षा लिनुपर्ने शिक्षा आदर्शको कुरा हो। आफू भ्रष्ट छ, उसले सदाचारको, मैले भ्रष्टाचार गरेर पनि देख्ने नाम पनि सुन्न सक्दिनँ, भ्रष्टाचार गर्दै सहन असहिष्णु भ्रष्टाचार विरोधी म हुँ भन्ने, तर भ्रष्टाचार नभइकन नबाँच्ने। यस्तो गाई जात्रा भएपछि कसैले पत्याउँछ त नि? बाघको नाम गाई राखिदिएर त्यो जनताले के बुझ्छ? गाई भनेको बाघ हो भन्ने नै बुझ्छ नि। गाईको नाम बाघ राखिदियो भने चाहिँ त्यो बाघ त हुँदै हुँदैन। कालान्तरमा जनताले त्यसलाई गाईलाई बाघ, बाघलाई गाई बुझ्छ। किनभने शब्द त जनताले जुन अर्थमा बुझ्दै जान्छ, सङ्केत ग्रह भनेको त जनताले जुन अर्थमा बुझ्छ त्यही नै सङ्केत हुने हो नि। त्यस कारण त यो बुझ्न पऱ्यो, यदि आचरते श्रेष्ठ इतरस्तत्य यते सयत प्रमाणकृत्य लोकस्तदनु वर्तते। यो राजनीतिमा नै ठ्याक्कै लागू हुने कुरा हो। ठुला बडा धर्मका बारेमा पनि धर्मका धेरै धेरै विकृति भएका छन्। ठुला बडा गुरुहरू पनि यो सादा जीवन नभएर है महल बिल्डिङको चाहिँ सुख शैल तिनीहरूको रमझम, आफू संस्कृत पढेर यज्ञ यागादिबाट पढेका ल्याएर छोराहरूलाई पढाएर मेडिकलमा पढाएर अर्कै संस्कृतिको नाम छैन, संस्कृतिको रक्षाको उनको परिवार नाम निशानै छैन। त्यो उनमा नैतिकता भए त धर्मबाट ल्याएको पेसाबाट कमाएको पैसाबाट त छोरालाई पनि आस्तिक मार्गमै लगाउने थिए नि। त्यस कारण यो सरासर बेइमानी हो, फट्याइ हो। धर्मका संस्थाहरू खोलेर धर्मको जागरण, मानवताको जागरणमा लगाउनु, आफू नमुना बनेर लगाउनुतिर लाए कसले कसले विरोध गर्न सक्छ? त्यस कारण त अहिले धर्मको नाममा कुनै व्यक्तिमाथि विरोध गरेको देखिन्छ, एकदम गलत हो। अलिक राधिका दासीजीप्रति विरोध केन्द्रित भएको देखिन्छ, त्यो होइन। विकृति यो क्षेत्रमै छ। यो क्षेत्रको विकृतिलाई यो क्षेत्रका विद्वानहरूले नै भन्ने हो, अर्काले भनेर सुधार हुँदैन। त्यस कारण त विकृति व्यक्ति केन्द्रित होइन, प्रवृत्ति केन्द्रित विरोध हुनुपर्छ। प्रवृत्ति केन्द्रित विरोध नगरे भने हाम्रो धर्म सिद्धिन्छ। धर्म सिद्धियो भने हामी पनि सिद्धिन्छ, हाम्रो राष्ट्र नै खोसिन्छ। लगभग राष्ट्रको एकदम खतराको अवस्थामा पुगिसकेको छ, हामीले बुझेकै छौँ। त्यस कारण त समयको कारण राजा हो। राजा अहिले नभएको हुनाले प्रधान शासक नै राजा भन्नाले प्रधान शासक नै राजा भनेर बुझौँ। उसले जस्तो गर्छ लोक त्यस्तै भन्छ। समयको निर्धारक राजा हो, अर्थात् अहिलेको लागि बालेन सरकार हो। उसले चाहिँ मतलब यसले राम्रो इमान्दार टोली राखेर चाहिँ स्वामीमा त सुरक्षित पर्छ, राष्ट्र दुर्ग किल्लाको कुरा नै बलानी, सैनिक सङ्गठन पनि बडो दह्रो हुन्छ। सेना नै विदेशीसित मिल्यो भने त त्यो केही गरे पनि बचाउन सकिँदैन। त्यसमा सैनिक सङ्गठन पनि बडो राष्ट्रभक्त नै हुनुपर्छ। राष्ट्र विरोधीसित, विदेशीसित, षड्यन्त्रजीवीसित लागेको थाहा भएपछि उसलाई सेनाबाट तुरन्त निकाल्नुपर्छ, नत्र त्यहाँ सकिन्न भन्ने हो भने उसले सबै सिद्ध्याइदिन्छ। त्यस कारण त यी सातै अङ्ग शुद्ध हुनुपर्छ, यो राजाका कर्तव्य हुन्। अब त्यस कारण त यो धर्मशास्त्रकै कुरा हो नि त। त्यस कारण राजनीतिको कुराहरूले त खालि गीताकोबाट राजनीति गर्यो भन्नु होला। राजनीति र धर्मनीति त जोडेको चाहिँ राजाले धर्मलाई रक्षा गर्ने, धर्मले राजनीतिको रक्षा गर्ने हो। संसारको व्यवहार, लोकको व्यवहार नै सुधारेर सही बाटोमा लैजाने हो। त्यस कारण यहाँ जोडिएका छन्। न मे पार्थास्ति कर्तव्य त्रिषु लोकेषु किञ्चन। अर्जुनलाई भन्नुहुन्छ भगवान्ले, हे पार्थ, मेरो त्रिषु लोकेषु तिनै लोकमा मैले गर्नुपर्ने कर्तव्य केही पनि छैन। स्वयं भगवान्ले नगरे के हुन्छ र गर्दै नगरे पनि कसैले कृष्ण भगवान् परमब्रह्म भगवान् भनेर मान्न थालिसकेका थिए। मैले नगर्दै भन्दा केहीजनाले विरोध गरे पनि मलाई बिगार्न कसैले सक्दैन थियो। मेरो कर्तव्य केही बाँकी छैन। स्वयं सूर्य भगवान्ले प्रकाश, सूर्य भगवान्ले चाहिँ म ठुलो छु भनेर, म चाहिँ शक्तिशाली छु भनेर भन्नु पर्दैन। उहाँले आफ्नो काम गरेपछि संसारै त्यसै बुझ्छ नि। त्यस कारण त भगवान्ले, कृष्ण भगवान्ले गर्नुपर्ने कर्तव्य केही पनि बाँकी थिएन। तर त्रिषु लोकेषु किञ्चन नाना वाप्तम वाप्तव्यम नाना नाना वाप्तम वाप्तव्यम वर्त एव च कर्मणि। अवाप्तम न, मैले नपाएको कुरा पनि केही छैन। मैले चाहेको कुरा सबै पाएको छु है, सबै पाएको छु। मेरो सङ्कल्पले नै मलाई सबै प्राप्त हुन्छ। तर पनि म व्रत एव च कर्मणि, म कर्ममा लागिरहेको छु। अहिले तिमीलाई शिक्षा दिन लागिरहेको छु। धर्मको रक्षा गर्नुपर्छ भन्ने कुरा समाजको जागरणको लागि हो। अधर्मले जित्यो भने संसारभरि अधर्मको राज्य भएपछि फेरि धर्म भन्ने कुरो त कहिले पनि आउन सक्दैन, बर्बाद हुन्छ, ध्वस्त हुन्छ। समाजमा मारकाट मात्रै मचिन्छ। अधर्मबाट अधर्मणे धते तावत 10 वर्षाणि तिष्ठति प्राप्ते द्वैकादशे वर्षे समूलमै विनश्यति। 11 वर्ष पुग्यो भने त सर्वनाश जरैदेखि भताभुङ्ग भएर जान्छ। यो जनविद्रोह जस्तो जेनजी आन्दोलन पनि त्यस्ता हजारौँ धेरै पटकका जनविद्रोह हुन सक्छन्। त्यस कारण धर्म चाहिँ राजा प्रधान शासक इमान्दार भएर स्वामी, अमात्य, सुहृद, कोष, राष्ट्र भनेको हामी एक हौँ भन्ने भावना। हेर्नुहोस् है, राष्ट्र यहाँ त राष्ट्र भनेको छ, राष्ट्र शब्दको अर्थ पनि नेसन माने राष्ट्र, एकदम गलत अनुवाद छ। नेसन भनेको राष्ट्र हुँदै होइन। यो अनुवादै यति गलत भइरहेछ अङ्ग्रेजीबाट नेपालीमा ल्याउँदाखेरि, हिन्दीमा ल्याउँदा। राष्ट्र भनेको नेसन, नेसन भनेको त जाति हो उनले बुझेको। यस कारण त जातीय राज्य, बाहुनका क्षेत्रीका अलगका चाहिँ सबैका जातीय राज्य हुने, त्यहाँ फेरि जातिभित्र उपजाति छन्, ती उपजातिका राज्य हुने, त्यो तिनीहरूको त कहिल्यै मेलै हुँदैन नि। राष्ट्र भनेको त्यस्तो भूभाग हो, त्यस्तो जनता हो। राष्ट्रमा संस्कृतको परिभाषा राष्ट्र भनेको त्यस्तो जनता हो जहाँ हामी एक हौँ भन्ने भावनाले स्वामित्व, पूर्ण स्वामित्व सम्पन्न सार्वभौम सत्ता सम्पन्न भूमिमा हामी एक हौँ भन्ने भावनाले बसोबास गर्ने जनता नै राष्ट्र हो। जनता नै राष्ट्र हो। कस्तो जनता? हामी एक हौँ भन्ने भावना भएकोले ओतप्रोत भएको जनता। त्यो हामी एक हौँ भन्ने भावनाको स्रोत के हो त? त्यो देशको भाषा, त्यो देशको धर्म, पूजा पद्धति भनौँ न, त्यो देशको धर्म, त्यो देशको संस्कृति, कला, साहित्य, त्यसले चाहिँ हामी एक हौँ भन्ने भावना जड्छ। जस्तै हाम्रो दसैँ भयो, परिवारको भेट मिलन हुन्छ, तिहार भयो दिदीबहिनीको भेट हुन्छ, दाजुभाइ उसको तिजमा भेट हुन्छ। यी सबै संस्कार पर्वहरू हाम्रा छन्, सबै संस्कृतिका संरक्षक छन्, हामीलाई जोड्दैछन्। त्यस कारण त तिनीहरू नहुने हो भने हामी एक हौँ भन्ने भावना, सङ्गीत भयो, हाम्रा चाहिँ लोकलयहरू, हाम्रा भाषाहरूसँग सुन्दा हामीलाई आनन्द आउँछ। अर्को त्यो ड्याङ ड्याङ र डुङ पाप म्युजिक, पप म्युजिक भन्छन्, पप होइन पाप म्युजिक, त्यो पापै फैलाउँछ त्यसले। मैले सुनेको थिएँ एक दिन भिडियोमा आएको थियो, धेरै पहिले हो, केही बिरुवाहरू लगायो, समान उसमा समय मलजल गरियो, टाढा टाढा राखियो, एक थरी बिरुवालाई चाहिँ शास्त्रीय सङ्गीत सुनाइयो र चाहिँ अरू ऊर्जा जति दिनुपर्ने चाहिँ मतलब तिनलाई चाहिने तत्त्वहरू दियो, खनिज तत्त्व चाहिने चिजहरू दिइयो। अर्कोलाई पप म्युजिक, त्यो पाप म्युजिक सुनाइयो। पाप म्युजिक सुनिएका यसो गरेका चाहिँ टाक्सिएर गए, कामै लागेन, बर्बाद, सफ्रिनै सकेनन्। अनि शास्त्रीय सङ्गीत सुनेका एकदम फस्टाएर गए भन्ने कुरा यस्तै विज्ञान पत्रिका मैले कता पढेको थिएँ। त्यस कारण त यस्तो छ, त्यो हरेक कुरामा जुन शास्त्रीय पद्धति छ त्यसले चाहिँ बिगार्ने कुरै लिँदैन। जस्तै प्राकृतिक चिकित्साले बिगार्ने कुरो चाहिँ बनाउने मात्रै गर्छ। अब यसले त मेडिकलमा चिरफारको लागि चाहिँ त ठिकै छ, उपकरण एकदम आवश्यक छन्, यो तपस्या नै गरे उनलाई साह्रै धन्यवाद, यिनीहरू महर्षि भनेर माने हुन्छ। तर उपचार पद्धतिमा जुन परीक्षण गरे मान्छेलाई प्रयोगशाला बनाएको छ, एकदम गलत भइरहेको छ। हिजो पनि भने क्यान्सरका सम्म दबाई सन्चो भएका दबाईहरू मैले आफै देखेँ थिएँ, बिरामी भएको मान्छेलाई सन्चो भएको। यस्ता चमत्कारी शिक्षालाई दबाइएको छ, यो गलत भइरहेको छ। यतापट्टि यो कालस्य कारणम राजा भनेको समयको कारण राजा भएको हुनाले, राजा भनेको प्रधानमन्त्री भएको हुनाले अहिलेको व्यवस्था अनुसार उहाँको ध्यान जानुपर्छ। यसरी राजनीतिका कुरा र यो धर्मनीति जोडिएको छ। न न न न न वर्तैव च कर्मणि, मैले चाहिँ त्यो तर पनि मैले कर्म गर्छु, किनभने मैले कर्म छोडिदिएँ भने के हुन्छ त? यदि न वर्तेम जातु कर्मणि तन्द्रित, यदि मैले कर्म गर्न कुनै पनि दिन अतन्द्रित, तन्द्रामा बसेर सावधान नभएर मैले सावधान भएर कर्म गरेँ त ठिकै छ, म पनि लापरवाह भएर कर्म छोडिदिएँ भने कुनै कहिल्यै पनि छोडेँ भने पनि बर्बाद हुन्छ समाज। ए कहिले गर्ने कहिले नगर्ने भने चाहिँ एक दिन तिलक लगाएर हिँडेछ, अर्को दिन चाहिँ अब चाहिँ जे पाए त्यही बोतल लिएर हिँडेको छ भने मान्छेले कसले पत्याउँछ त? कसैले पनि पत्याउँदैन नि। मैले त्यस कारण त आफ्ना नित्य नैमित्तिक काम कर्महरू गर्न छोडिदिएँ भने के भन्छ, यदि चाहिँ नवर्ते जातु कर्म कुनै दिन पनि मैले अल्छी नगरिकन कर्म गरिनँ भने, अल्छी गरेर कर्म छोडिदिएँ भने बर्बाद हुन्छ। अल्छी नगरिकन मैले कर्म गर्छु, त्यस कारणले त यदि जातु कर्म तन्द्रित कहिले पनि म नवर्ते यदि गरिनँ भने त अनर्थ हुन्छ। म वर्तमान वर्तन्ते मनुष्य पार्थ, किनकि हे पार्थ मान्छेहरूले मेरै बाटो पछ्याउँछन्। मैले नै कर्म छोडिदिएँ भने ए भगवान्ले चाहिँ हाम्रो चाहिँ वैष्णव सम्प्रदाय पनि देखेको छ, महाराजजीहरूले चाहिँ यहाँ भगवान्को ध्यान गरेपछि केही पनि कर्म गर्न पर्दैन भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पर्दैन, टिका लगाएपछि वैष्णव भएपछि त सबै कर्मबाट मुक्ति भयो भन्ने पनि हाम्रो वैष्णवहरू भनेको मैले सुनेको छु। त्यो वास्तवमा त्यो गलत कुरा हो, त्यो शिक्षा मैले बुझेअनुसार गलत हो। महाराजजी सिद्ध हुनुभयो, जस्तै प्रहलादलाई भगवान्को साक्षात्कार भयो, उहाँले भगवान नै लाई प्रत्यक्ष अनुभूति भइसकेपछि उहाँले कर्म नै बिर्सिनु, मैले गरेको छैन भन्ने नै उहाँलाई थाहा छैन। आत्मविस्मृत हुनुभयो, भगवान्मा तल्लीन हुनुभयो। उहाँको नक्कल हामीले गर्न सक्छौँ? भगवान्ले गर्ने, महाराजले गर्ने, हामीले त्यसो गर्छौँ भनेपछि त शिवजीले बिख खानुभयो, हामीले पनि बिख खानु पर्यो। उहाँको जति शक्ति र सामर्थ्य भएपछि उहाँले चाहिँ भगवान्मा लीन भइसकेपछि उहाँले त्यो कर्म छोडिदिनु भयो। जसले छोड्नु भएको छ, छोडे पनि थाहा पाएसम्म छोड्नु हुँदैन। उहाँले पनि भगवान् कृष्णले छोड्नुभयो भने, छोड्नु भएन कर्म भने हाम्रा महाराजजीहरूले पनि छोड्नु, जानी जानी छोड्नुहुन्छ भने त्यो पनि पाखण्ड हो।
त्यसबाट राम्रो शिक्षा जाँदैन, समाजले राम्रो शिक्षा लिँदैन। उहाँलाई चाहिँ गलत रूपमा अपनाउन थाल्यो भने महाराजजीले छोड्नु भने हामीले छोड्नु के हुन्छ भनेर यही भगवान्ले भन्यो कृष्ण चाहिँ ठ्याक्कै शिक्षा मम वर्तमान वर्तन्ते मनुष्य पार्थ सर्वछ। त्यस कारण त कर्म नै छोडिदिन थाल्छन्, बर्बाद हुन्छ, धर्म नै अधर्ममा रूपान्तरित हुन्छ। यो चाहिँ वास्तवमा म एउटा आफै वैष्णव भएर पनि मैले यो विकृति देख्दा मलाई साह्रै चित्त दुख्छ। वास्तवमा यो गीताको उद्देश्य त होइन नि। भगवान्ले गीताले दोहोऱ्याइ तेह्रै चौराइ चाहिँ उनी कुराहरूलाई दोहोऱ्याएर कति कति जोड दिएर भन्नुभएको छ। त्यो शिक्षालाई हाम्रा गुरु महाराज गीताभन्दा माथि, गीताको उद्देश्य भगवान्भन्दा माथि त हुनुहुन्न नि। त्यस कारण त यो कुरा बुझ्नु पर्यो। समाजमा यो ठुलो भ्रम भएको छ। त्यस कारणले त विशेष गरी वैष्णव सम्प्रदायमा यो विकृति गुरु महाराजलाई गरे भनेपछि हाम्रा महाराजले गर्नु सबै चटक्क छोडिदिने। देहाध्यास हुँदासम्म कर्म कामना छोड्दै जाने कुरा हो, कर्म छोड्ने होइन। जबसम्म देहाध्यास छ, आफू आत्मविस्मृत भयो, भगवान्मय भयो, थाहै पाएन भने कर्म स्वतः छोड्छ, त्यहाँ उसलाई पाप लाग्दैन। किनभने त्यस बेला बिचरा भगवान् ध्यानमा मस्त भएको छ भनेपछि कसले त्यसलाई उसलाई दोष दिन्छ? कसैले दोषै दिँदैन। उहाँको देहाध्यासै छैन, भगवान्मा लीन हुनुहुन्छ भनेपछि कसैले उहाँको दोष देख्दैन। तर खान पनि चाहिएको छ, भोग बस्ती मोज मस्ती चाहिएको छ, ती बङ्गला बिल्डिङहरू चाहिएका छन्, महाराजजी भनेको छ, लाभा लस्कर लागेको छ, राजा महाराजको चाहिँ जय जयकार गरेको छ, पुरा त्यो तामसी शैली। त्यसबाट चाहिँ धर्मको रक्षा हुँदैन। यो धर्म क्षेत्रमा लागेका महासन्त महन्त भनेका महाराजजीहरूले पनि आफ्नो जीवनशैलीलाई सादा गराउन म अनुरोध गर्दछु। मैले भनेको यो गीताको शिक्षा गलत छ भने उहाँहरू पनि आएर यसरी भिडियोमा उहाँले अवश्य पनि भिडियो हेरेर जवाब दिनुहुनेछ, म त्यसको प्रतीक्षामा छु। त्यो हो नि कुरा त। त्यस कारणले हेर्दा उचित रिमे लोका नकुर्यम कर्म चेदहम साङ्करस्य कर्ता स्याम उपघर्म उपहन्य निमाम प्रजा। यदि मैले कर्म गरिनँ भने, शास्त्रको विधानअनुसार मैले कर्म गरिनँ भने के हुन्छ? लोक नै नाश हुनेछ, सबैले छोडिदिन्छ, उच्छिन्न हुन्छ। उच्छिँदै भन्छ, मधेसी भाषा भन्छ, उच्छिन्न हुन्छ भने चाहिँ त्यसको मूल नै जरो नै मासिन्छ। त्यस कारणले त ठुला बडाले सन्त महन्त महाराजीहरूले कर्मको पालन, मर्यादाको पालन विशेष रूपमा गर्नुपर्छ। एउटा जँड्याले अर्को बोतल थप्यो भन्दा कसैले त्यसको नक्कल गर्दैन। यो बिग्रेको मान्छेका के कुरा गर्नु भन्छ, मान्छे त्यसलाई नक्कल गर्नको लागि लिँदैन। तर एउटा ठुलो मान्छेले चाहिँ गलत काम गर्यो भने त्यसको फैलाव, त्यसको अनुसरण गर्ने बेला धेरै हुन्छन्। त्यस कारण त उत्सिदेव रिमालोका यी सबै संसारै जनता नै सबै नासिनेछन्, किनकि मारकाट मचिन्छ। कसै जब धर्म नासियो भने के हुन्छ? कसैले पनि कसैलाई गन्दैन, टेर्दैन। त्यस कारण त सबै नाश। उत्सिदेव रिमालोका नकुर्यम कर्म चेद, मैले कर्म गरिनँ भने सारा लोक नासिनेछन्। किन कृष्णले त छोड्नु हुनुभयो भने अरू के हुन्छ भन्छ। त्यस कारण त भगवान् कृष्णले गर्नु भने हाम्रा गुरु महाराजले पनि जानी जानी कर्म छोड्ने भने सन्यासीहरूले त अब कर्म त्याग गरिसक्नुभयो, उहाँले गर्नु भएन भने उहाँ शास्त्रको पद्धति अनुसार हिँड्नुभएको छ। तर सन्यासको चाहिँ लक्षण पनि उहाँ पनि अधिकतम हुनु पर्यो, त्यो चाहिँ हो। उहाँले त अब पद्धति कर्म त्याग गरिसक्नुभयो, जनै पनि त्याग गरिसक्नुभयो। उहाँको चाहिँ अब कर्म गर्नुहोस् भनेर त्यो शास्त्रले पनि छुट दिएको छ, उहाँले नगरे पनि भयो, ब्रह्ममा लीन हुनुभयो। तर उहाँको ध्यान चाहिँ परायण के भने भोग विलासको जीवन उहाँको देखियो भने सबभन्दा किन अशुद्धिप योगी नाम उभयतो पेसुखन भगवान पेसुखम भगवान अन्नपगतान्तका तन दृढ पदार्थ भवत। ठ्याक्कै वेदस्तुतिमा भनेको कुरा त्यहीँ लागु हुन्छ। न यो लोक पनि सुख भयो, यो लोकमा पनि मस खुलेर भोग विषय स्त्री सङ्ग्रह गर्न पाइएन, लुकेरै गर्नु पर्यो। अनि अर्को लोक त झन् गइहाल्यो। त्यस कारणले गर्दाखेरि त्यस्ता सन्त महन्त भएर पनि विषयमा रक्त भयो चित्त भएर जब गलत बाटोमा लाग्नुभयो भने उहाँको यो लोक पनि गयो, परलोक पनि गयो। यो सन्त महन्तहरू जुन बाटोमा लाग्नु छ उहाँहरूले विशेष गरेर यो चाहिँ उहाँ जाग्न जरुरी छ। कैयौँ कुरा विकृतिका कुरा सुनेछन्, साह्रै नराम्रो कुरा, त्यसले गलत सन्देश जान्छ समाजमा। त्यस कारण त ठुला बडाले बिगार्न हुँदैन। सक्ता कर्म यसो कुर्वन्ति भारत कुर्यास्तद्विद्वांस्तस्य चक्रसु लोकसङ्ग्रहम। सक्ता कर्मणे त्यो यथा कुर्वन्ति भारत। जसरी संसारको विषयमा लागेका मान्छेले आफ्ना कर्महरू गरिरहेका छन्, खेतीपाती उद्योग धन्दा जे गरिरहेका छन्, गरेका गरेका छन्, उनले पटक्कै छोड्दैन, हुरुक्क भएर गरिरहेका छन्। त्यसै गरी ज्ञानीले पनि एकदम त्यस्तै टाँसिए जस्तो हुरुक्क भए जस्तो गरी कर्म चाहिँ गर्नै पर्छ। उनीहरूले पनि कस्तो कर्ममा चाहिँ त्यो लापरवाहीसित गरे यो कर्म केही होइन भनेर छोडिदियो भने त्यो विकृति आउँछ। सङ्क्रसकर्ता न उपहन्यमे प्रजा, मैले यो धर्म छोडिदिएँ भने मैले शङ्कर गरेर वर्णशङ्कर बनाउने छु प्रजालाई कि धर्म छोडिदिन्छन्, प्रजा ठिमाहा कपटी हुनेछन्। राजाले धर्म छोडिदियो भने, प्रधान शासकले धर्म छोडिदियो भने सबैले छोडिदिन्छ। त्यहाँबाट जे मनला त्यही गर्ने हुन्छ, प्रजा पनि ठिमा हुन्छन्, जुनसुकै जातको जुनसुकै जुन संस्कारको विवाह हुन्छ, तिनीहरूको रुचि प्रकृति मिल्दै मिल्दैन, नमिलेपछि त्यहाँ घर घरमा लडाइँ हुन्छ। आज बिहा गरेका 6 महिना नहुँदै डिभोर्स हुने, छोडपत्र हुने किन हो त्यो? रुचि प्रवृत्ति नमिलिकन बिहा गर्ने भएको त्यो शङ्करको सृष्टि भएर हो। शङ्कर तालव्य होइन, पातलो स दन्त्य स हो। शङ्कर भनेको ठिमा, ठिमाको खेतीबाट चाहिँ हाइब्रिड भन्छ जस्तो अझै चाहिँ त्यसले चाहिँ अर्को काम गर्दैन, त्यसले चाहिँ विकृति नै बढाउँछ। किनकि यो रात्मसमं वित्तम जन्मेश्वर्याकृतिर्भव तैर्विवाह मैत्री च नोत्तमा धमयो क्वचित। अरू रुक्मिणीको संवादमा चाहिँ रुक्मिणी कृष्णजीको संवादमा भगवान्ले भन्नुभएको छ, जसको जोडा चाहिँ बराबर कुल यो आत्मसमर्पितम जन्म ऐश्वर्य आकृति अनुहार सबै बराबर छ, तिनको मात्र विवाह र मैत्री हुनुपर्छ। ठिमाको बिचमा भएपछि कहिले पनि मेल हुँदैन, त्यो बहुत गाह्रो हुन्छ संसारमा। एक दुई दिनको जिन्दगी नै जीवनमा चाहिँ सन्तान पनि बिग्रिन्छन्। त्यस कारण त यो लोक सङ्ग्रहको लागि पनि बाटो बिराउनु हुँदैन। यति अब लामो हुन थाल्यो भिडियो, बाँकी चाहिँ अर्को भिडियो प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।